हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु साथीहरू। अनि आज चाहिँ हामी मटन करी कसरी बनाउने भनेर मैले आज पुरै रेसिपी लिएर आएको छु साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो चाहिँ कस्तो छ भने बानी होइन, मलाई चाहिँ मासु एकदम पखाल्नुपर्छ। म 5-6 चोटिसम्म पखाल्छु साथीहरू। धोइसके पछाडि एउटा भाँडोमा राखिदिने मासुलाई। मासु नै एकदम राम्रो छ क्या, बाह्रै बाह्र भएको छ, देख्न सक्नुहुन्छ साथीहरू होइन, राम्रो छ मासु चाहिँ। अनि त्यस पछाडि मसला कसरी पिन्ने होइन, अनि मसलामा के के हाल्ने भनेर मैले हजुरहरूलाई देखाइहालेँ होइन। मैले चाहिँ एकदम सिम्पल बनाउनु लागेको, धेरै मसला पनि हालेको छैन, आफ्नो चाहिने मात्रै थोरै मात्रै राख्दैछु साथीहरू। धेरै मसला पनि खानुहुन्न कि। मैले चाहिँ त्यही सुकमेल हालेँ होइन, अनि अलिकति अलैँची, ल्वाङ अनि मरिच त्यस्तै मिलाएर थोरै मात्रै राखिदिएँ। अनि जिरा चाहिँ मसँग रेडिमेडै थियो, त्यही भएर मैले जिरा चाहिँ पिनेन, जिराको चाहिँ पाउडर छ साथीहरू। अनि मसला पनि मजाले पिनेँ होइन। अनि पिनिसके पछाडि त्यसलाई एउटा प्लेटमा राखिदिएँ। राखिदिए पछाडि चाहिँ अब पालो चाहिँ जिन्जर र गार्लिकको, अनि यसको नि मजाले पेस्ट बनाउने। पेस्ट बनाइसके पछाडि यसलाई पनि निकाल्ने अनि एउटा प्लेटमा राखिदिने साथीहरू। त्यही नै हो बनाउँदै जाँदाखेरि होइन, अब सबै कुरा मिल्यो भने चाहिँ मिठो हुन्छ, अब एउटा मात्रै कुरा कमी भयो भने मिठो हुँदैन कि तरकारी। त्यही भएर सबै कुराहरू मिलाएर हाल्नुपर्ने हुन्छ। मासुलाई चाहिने मसलाहरू सबै कुरा रेडी भइसक्यो साथीहरू। अब चाहिँ म पकाउनतिर जान्छु। कुकर चाहिँ राखिसकेँ होइन, उता तात्दै थियो कुकर। अनि यता चाहिँ मैले प्याज स्याज यताउति काटकुट गरेँ अनि तेल पनि राखिदिएँ मैले, तोरीको तेल ठिक्कले हालेँ, धेरै पनि हाल्नु हुँदैन कि, फेरि अलरेडी त्यहाँ बोसो छ नि त मासुमा। अनि मेथी सेथी हालेर अनि प्याज स्याजलाई पनि मजाले फ्राई गरेर, प्याज चाहिँ रातो हुनुपर्छ साथीहरू, सधैँ पनि कालो पनि हुनु भएन होइन। मासुको पालो साथीहरू, सबै कुरा रेडी भइसक्यो होइन। मैले मासु पनि राखिसकेँ कुकरमा। अब त्यसलाई मजाले चलाउने मात्रै साथीहरू। फेरि सुरुमै मसलाहरू सबै बेसार सेसार सबै हाल्यो भने होइन, चलाएर पानी हाल्यो भने मिठै हुँदैन कि, झोलै हुँदैन। यसलाई मजाले पहिला जुन त्यो धोएको पानीहरू सब सुक्नुपर्छ कि, अनि सुकिसके पछाडि चाहिँ बेसार राखिदिने, बेसार राखेर चलाउने, त्यहाँ थोप्पै पानी नहाल्ने अहिलेसम्म होइन। चलाइराख्ने चलाइराख्ने मजाले छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्ने। अनि हाम्रो अलिअलि कलर आइसकेको छ मासुको। अनि मैले चाहिँ डढ्छ भनेर एकदम कम्ती मात्रै पानी राखिदिएर चाहिँ मसलाहरू सबै कुरा हालेँ मैले, 12 मसला हालेँ। अनि अघि जिन्जर गार्लिकको पेस्ट भइहाल्यो साथीहरू। अनि त्यस पछाडि मैले अघि नै भनेको थिएँ हजुरहरूलाई, मसँग चाहिँ जिराको पाउडर छ भनेर जिराको पाउडर पनि राखिदिएँ। अनि मैले नुन पनि राखिदिएँ। अनि यति गरिसके पछाडि चाहिँ साथीहरू यसलाई टक्क छोपिदिने कि, एकछिन सानो हिट गर्ने छोपिदिने, मसला नै पाक्दै गर्छ। अनि म चाहिँ गोलभेडा पनि बोइल गर्दै गर्छु भनेर कि अहिले अचार बनाउनलाई सजिलो हुन्छ भनेर। अनि फेरि पनि त्यो ढक्कन खोल्ने होइन, अनि चलाउने कि कतिसम्म टाँसियो, मसला पाक्यो कि पाकेन सबै हेर्ने, मजाले चलाउने, एकदम सानो हिट गर्ने, मजाले चलाउने कि। अनि स्मेल चाहिँ राम्रो राम्रो आउन खोज्छ कि। अनि त्यस पछाडि गोलभेडा हाल्ने, अनि फेरि पनि त्यसलाई छोपिदिने के साथीहरू, थोरै चलाउने फेरि छोपिदिने। 5-5 मिनट छोपिसके पछाडि चाहिँ त्यसको एकदम राम्रो स्मेल आउँछ। अनि चाहिँ मसला पनि पाक्या हुन्छ। अनि आफूले कति चाहिन्छ रस त्यति मात्र राखिदिने साथीहरू, टक्क छोपिदिने, त्यहाँदेखि सिटी लगाइदिने 4-5 सिटी है। अनि अब प्रोसेस आयो अचार बनाउने। अचारको लागि चाहिँ मैले देख्न सक्नुहुन्छ अदुवा, लसुन, डल्ले खुर्सानी, नुन मात्रै राखिदिएँ। अनि मैले पुदिना पनि एड गरेँ साथीहरू। अनि अब यसलाई एड गरिसके पछाडि मजाले चलाउने यसलाई होइन, मजाले पिन्ने, धुलो पिठो हुने गरी पिन्ने। अनि त्यस पछाडि अघि हाम्रो बोइल गरेको गोलभेडा छँदैछ रेडी होइन। अनि यो सबै धुलो भइसके पछाडि चाहिँ गोलभेडा हाल्ने, त्यहाँनिर गोलभेडा हाल्ने। अनि त्यसलाई मजाले किच्ने, बिस्तारै किच्ने सुरुमा, फेरि एकचोटि किच्दाखेरि तपाईँको फेसतिर लुगातिर फोहोर हुनसक्छ, बिस्तारै चलाउँदै जाने। अनि यति गरेपछि हाम्रो अचार पनि रेडी हुन्छ साथीहरू। अब हाम्रो भिडियो पनि लगभग लगभग अन्तिम चरणतिर आइसकेको छ। भिडियो मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। अब एकैचोटि मुकबाङमा भेट्नुपर्छ है त। अनि साथीहरू मैले फुल रेसिपी चाहिँ यता राखिदिएको छु, तपाईँहरूले हेरिहाल्नु भयो होला होइन। मटनलाई चाहिँ कसरी बनाउने, घरमा चाहिँ मटन कसरी मिठो बनाउने होइन, लोकल स्टाइलमा, मतलब धेरै मसला नहालिकन मैले सबै भिडियो राखिदिएको छु। खानुपर्छ आज। बास्ना त दह्रो आइरहेछ साथीहरू, बास्ना त बवाल आइरहेछ। ल आज मटन करीसँग चाहिँ कोदो ढिँडो खान गइरहेको छु साथीहरू। भिडियो मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। ल है त मैले सुरु गरेँ। ल फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि। अचार पनि खानु पर्यो। अचार पनि बाबरी हालेको कस्तो मिठो भएको छ क्या।
खुर्सानी नखाउँ भनेको मनले मान्दैन, सिजनको खुर्सानी खानुपर्छ, जे पर्ला पर्ला होइन साथीहरू। ल आहा, कस्तो मिठो हुने क्या, काइदा भएछ साथीहरू। लास्टै मिठो भएछ साथीहरू, एकचोटि ट्राई गर्नु होला हजुरहरू पनि मटन करीसँग कोदोको ढिँडो होइन।